र विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक है युवा शक्तिको कालिम्पोङ जिल्ला समितिको तर्फबाट सबैलाई नमस्कार। र विशेष गरी विगतको चुनाव सके पश्चात हाम्रो कालिम्पोङमा हामीले युवा टाउन कमिटीको कोअर्डिनेटर है युवा मोर्चाको चाहिँ हाम्रा साथी कुनाल प्रधान थियो र विगत उहाँ इलेक्सन पश्चात उहाँले रिजाइन गरे पश्चात चाहिँ त्यो पोस्ट एकदमै खाली थियो र त्यो पोस्टलाई अब भरपाई गर्नको लागि चाहिँ कालिम्पोङ जिल्ला समिति जुन डिस्ट्रिक्ट कमिटी अनि प्यारेन्ट बडी र त्यसरी नै युवा समिति अनि हाम्रो केन्द्रीय उपाध्यक्ष सर एमएलए साहब रुदेन शाह लेप्चाज्यू र सबैको सरसल्लाह मुताबिक हामीले है अब यो भ्याकेन्सी चाहिँ अब खाली राख्नु हुँदैन, यहाँ कसैलाई एपोइन्टमेन्ट गर्नुपर्छ भनेर चाहिँ एउटा सल्लाह मसौदा गरेर चाहिँ हामीले निरज गुरुङज्यू है हाम्रा साथी निरज गुरुङज्यूलाई यो लेटर आज हामी दिँदैछौँ, एपोइन्टमेन्ट लेटर। र यो पढेर विशेष गरी एकपल्ट हाम्रा भाइ अमित भाइलाई यो पढिदिने म आग्रह गर्छु
भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समिति, दिनाङ्क 18 अगस्त 2022, सेवामा श्री निरज गुरुङ, कालेबुङ। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समितिले कालेबुङ सहरमा युवाहरूको सङ्गठनलाई दह्रो बनाउन आज तारिक 18 अगस्त 2022 को दिनदेखि कालेबुङ सहरको संयोजकको पदमा यहाँलाई नियुक्त गर्दछौँ। यहाँलाई यस पदको नियुक्तिसँगै आगामी एक महिनाभित्रमा कालेबुङ नगरपालिका क्षेत्रको 23वटै वार्डका युवाहरूलाई लिएर युवा शक्ति टाउन कमिटीको रूपरेखा तयार पारी जिल्ला समितिमा सूची बुझाउने दायित्व पनि सुम्पिन्दछौँ। धन्यवाद। अध्यक्ष सचिव बारुद थापा, अमीर बस्नेत, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समिति।
र यो चाहिँ हामी उहाँलाई दिन्छौँ।
विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनावपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साङ्गठनिक गतिविधिलाई अझ बल पुर्याउन अनि समीक्षा गरिने काम सुरु भएको छ। आजबाट हामीले कालिम्पोङ सहरको निम्ति पनि समीक्षा गरिँदै नयाँ कमिटी गठन गर्ने निर्णय गरेका छौँ। त्यसको पहिलो पहलमा चाहिँ हामी एकजनालाई कोअर्डिनेटरको निम्ति घोषणा गर्न गइरहेका छौँ। आज हामी उहाँलाई लेटर दिनेछौँ है। लेटर दिएपछि उहाँलाई यो एउटा दायित्व पनि सुम्पिनेछ अनि उहाँलाई के के दायित्व दिन्छौँ र उहाँ को हुनुहुन्छ भन्ने विषयमा चाहिँ विशेष गरी पहिलो लेटर दिएर नै उहाँलाई स्वागत गरिदिन आग्रह गर्छौँ। यो चाहिँ हाम्रो के हो भने जिल्ला समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि जिल्ला समितिको सल्लाह अनुसार युवा शक्तिको सल्लाह अनुसार दुई हाम्रो प्यारेन्ट बडी र युवा शक्तिको संयुक्त सल्लाहमा नै हामीले एउटा निर्णय गरेका छौँ र यो दायित्व हामी उहाँलाई दिइरहेका छौँ। पहिला चाहिँ हामी उहाँको लेटर हाम्रो अध्यक्ष बारुद थापाज्यू अनि जिल्ला अध्यक्ष सिबी गुरुङ सरको हातबाट उहाँलाई लेटर दिने आग्रह गर्छौँ।
महिनाको लागि दिएको छौँ। त्यहाँदेखि हामी उहाँले यो डल्लै 23वटै वार्डहरूमा गएर 23वटै वार्डहरूको जति पनि युवाहरू भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिमा जोड्ने इच्छा राख्ने युवाहरू सबैलाई लिएर अनि जो पुराना साथीहरू छन् त्यसै बसिरहेका छन् उहाँहरूलाई पनि सबलाई जोडेर चाहिँ अब एउटा नयाँ पूर्ण गठन गर्ने अर्को हामी 18 तारिक नेक्स्ट यो सेप्टेम्बर 18 तारिक चाहिँ हामी त्यो नयाँ कमिटी गठन गर्छौँ र एक महिनाको लागि चाहिँ उहाँलाई हामी यो चार्ज दिँदैछौँ। र त्यसैले गर्दा सम्पूर्ण युवाहरूले जति पनि टाउन कमिटीका जति पनि हाम्रा युवाहरू छन् जो वार्ड वार्डमा छन् उहाँहरूलाई आग्रह गर्छौँ, तपाईँहरू अब है बनिने जुन टाउन कमिटी छ त्यसमा तपाईँहरू जोडिनुहोस् अनि जति पनि है एउटा पहाडलाई जति पनि युवाहरूको सोच छ त्यसलाई अगाडि बढाएर लगेर है नयाँ कालिम्पोङ बनाउने एउटा रूपरेखा तयारी होस्, यो कालिम्पोङमा शान्ति छाइराखोस् र यो पहाडलाई अगाडि बढाउने काममा लागौँ भन्ने म सम्पूर्ण युवाहरूलाई आग्रह गर्छु। धन्यवाद।
अझ एक महिनासम्म उहाँको भूमिका के रहन्छ?
उहाँलाई हामीले यो 23वटै वार्डमा जाने अनि जहाँ जहाँ हाम्रो युवाहरू छन् जति पनि युवाहरू छन् उहाँहरूलाई जोडेर चाहिँ अब आउँदो एक महिनाभित्र चाहिँ उहाँले डल्लै रिपोर्ट बुझाएपछि हामी त्यसलाई पूर्ण प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्ट है ट्रेजरर सबैको एउटा बलियो कमिटी गठन गरिदिनेछौँ।
अझ युवा भन्ने कतिवटा कुरामा गुनासो छ नि है, अब जस्तो महिला नारी मोर्चाहरू छँदैछ है, अब युवा भन्नेमा पुरुषलाई मात्रै लिने गर्ने कुराहरू आइरहेको थियो कि युवामा तपाईँहरूले कसलाई हेर्नु?
हजुर, होइन, युवामा हामीले भनेको छौँ यो नारीहरू जति पनि छन् जो चाहिँ 18 देखि 30 सम्म छन्, उहाँहरूलाई पनि युवा शक्तिमा जोडिँदा कुनै हाम्रो आपत्ति छैन, उहाँहरू जोडिनु सक्छ र उहाँहरू आयो भने अझै हामीलाई बेटर हो।